हेलो एभ्रिवान, बीएड थर्ड इयरमा पढ्नुहुने सबैजना विद्यार्थीहरूलाई आजको भिडियोमा स्वागत छ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीहरूले करिकुलम एन्ड इभ्यालुएसन सब्जेक्टबाट युनिट 9 भित्र रहेको मोडको बारेमा पढाएको थियौँ। त्यहाँ चाहिँ हामीले मोड निकाल्न सिकाएको थियौँ र त्यो भिडियोमा चाहिँ एकजना स्टुडेन्टको कमेन्ट पनि आएको थियो क्वार्टाइल्सको बारेमा, क्वार्टाइल डेभिएसन निकाल्न सिकाइदिनु पर्यो भनेर। सो आजको यस भिडियोमा चाहिँ हामीहरूले क्वार्टाइल्सको बारेमा पढ्नेछौँ। यो भित्र हामीले क्वार्टाइल्सका टाइपहरू के के छन् र क्वार्टाइल्सहरू कसरी हामीले इन्डिभिजुअल, कन्टिन्युअस र डिस्क्रिट सिरिजभित्र क्वार्टाइल्स कसरी निकाल्ने र त्यो क्वार्टाइल्सको हेल्पले क्वार्टाइल डेभिएसन कसरी निकाल्ने भन्ने बारेमा त्यो पनि हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ। सो त्यही भएर तपाईँहरूले भिडियोलाई एन्डसम्म वाच गर्नुहोला र अब चाहिँ हामी भिडियोलाई सुरु गर्छौँ है। सुरुमा चाहिँ हामीले क्वार्टाइल्स, जसलाई चाहिँ नेपालीमा चतुर्थांश भन्छ है, यसलाई क्वार्टाइल्स चाहिँ नेपालीमा चतुर्थांश भन्छ। अब यो चतुर्थांश अथवा क्वार्टाइल्स भनेको के हो त, यसको बारेमा अलिकति दुई लाइन यहाँनिर डेफिनेसन लेखिदिएको छ, पहिला यो चाहिँ पढ्छौँ है हामी। A quartile is a value that divides a data sets into four equal parts after arranging the data in ascending or descending order भन्यो है। कुनै पनि डाटालाई असेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा मिलाइसकेपछि, भनेको बढ्दो क्रममा अथवा घट्दो क्रममा मिलाइसकेपछि त्यो डाटालाई फोर इक्वल पार्ट्समा डिभाइड गर्ने भ्याल्यु नै के हो त, क्वार्टाइल हो भन्यो है। यसले चाहिँ के गर्ने हो त, कुनै पनि डाटा सेट छ हो, त्यो डाटा सेटलाई फोर इक्वल पार्ट्समा चाहिँ डिभाइड गर्ने काम गर्छ। र अब क्वार्टाइल्सहरू के हुन्छ त, तीन टाइप्सको हुन्छन् है। एउटा भनेको लोवर क्वार्टाइल हो, जसलाई चाहिँ सर्टकटमा Q1 भनेर जनाइन्छ अथवा यसलाई चाहिँ फर्स्ट क्वार्टाइल पनि भनिन्छ। त्यस्तै अर्को भनेको मिडल क्वार्टाइल हो, मिडल क्वार्टाइललाई Q2 भनेर जनाइन्छ र यसलाई चाहिँ तपाईँहरूले सेकेन्ड क्वार्टाइल पनि भन्न सक्नुहुन्छ है। यो मिडल क्वार्टाइल भन्नुहोस् अथवा सेकेन्ड क्वार्टाइल भन्नुहोस्, एउटै हो। र यो चाहिँ के हुन्छ भने यो जुन मिडल क्वार्टाइल अथवा Q2 छ, यो चाहिँ मिडियनसँग बराबर हुन्छ। कुनै पनि डाटाको मिडियन यदि 10 छ भने त्यसको मिडल क्वार्टाइल अथवा Q2 पनि के हुन्छ त, 10 हुने भयो है। र अब अर्को लास्टमा अप्पर क्वार्टाइल छ। अब अप्पर क्वार्टाइललाई सर्टकटमा Q3 भनेर जनाइन्छ अथवा यसलाई चाहिँ थर्ड क्वार्टाइल पनि भन्न सकिन्छ है। यसरी हाम्रो क्वार्टाइलहरू कति छन् त, तीन टाइपको छन्। अब तिनैवटा क्वार्टाइलहरूलाई हामी कसरी विभिन्न सिरिज अन्तर्गत कसरी निकाल्ने त्यो सम्बन्धी फर्मुलाहरू हेर्छौँ है। सुरुमा यहाँनिर इन्डिभिजुअल सिरिज छ। अब इन्डिभिजुअल सिरिजभित्र Q1 निकाल्ने फर्मुला के हो त भने Q1 equal to value of n plus 1 divided by fourth item भन्यो। अघि पनि हामीले यहाँ फर्मुलामा माथि भनिसकेका छौँ नि त। यो भनेको क्वार्टाइलले के गर्छ, कुनै पनि डाटालाई चार इक्वल पार्ट्समा चाहिँ डिभाइड गर्ने काम गर्छ भनेर भनेको छ नि त। हो, त्यही भएर यहाँनिर सबैको डिभाइडमा 4 नै हुन्छ है। यहाँ जे जति पनि छन् सबको डिभाइडमा 4 हुने भयो। अब Q2 निकाल्ने फर्मुला के हो त, value of 2 into n plus 1 divided by fourth item भन्यो। अब यो Q2 हो नि, यसको यहाँनिर अगाडिपट्टि 2 हुन्छ है, अगाडिपट्टि 2 हुन्छ। त्यस्तै Q3 छ भने Q3 को अगाडिपट्टि यसरी 3 ले मल्टिप्लाई हुन्छ। अब value of 3 into n plus 1 divided by fourth item, यो फर्मुलाहरू युज गरेर इन्डिभिजुअल सिरिजभित्र हामीले Q1, Q2 र Q3 निकाल्न सक्छौँ। अब यसपछि अर्को भनेको डिस्क्रिट सिरिज हो। अब डिस्क्रिट सिरिजभित्र Q1 निकाल्ने फर्मुला के भयो त, Q1 equal to value of n plus 1 by fourth item भन्यो। अब यहाँ डिस्क्रिट सिरिजभित्र जे या इन्डिभिजुअल सिरिजभित्र त सबै सेम फर्मुला हो, तर डिस्क्रिट सिरिजमा हामीलाई फ्रिक्वेन्सी दिएको हुन्छ नि त, त्यही भएर त्यहाँनिर यो सानोवाला एन हुँदैन कि, यो सानोवाला एन हुँदैन कि ठुलोवाला एन हुन्छ। त्यसैले जे जे यहाँ फर्मुला छ नि इन्डिभिजुअल सिरिजमा सबै सेम हुन्छ, बस यो सानो एनको ठाउँमा ठुलो ठुलो एन मात्रै हुने गर्छ है डिस्क्रिट सिरिजमा, यति फरक हो, अरू सब कुरा सेम हो। अब Q2 equal to value of 2 into n plus 1 divided by fourth item। त्यस्तै Q3 equal to value of 3 into n plus 1 by fourth item भन्यो है। अब यहाँनिर कुरा सिम्पल छ, Q1 मा बाहिर केही पनि हुँदैन, Q2 मा बाहिर 2 ले डिभाइड हुन्छ, 2 ले मल्टिप्लाई हुन्छ र Q3 मा बाहिर 3 ले मल्टिप्लाई हुन्छ। ल अब कन्टिन्युअस सिरिज, यसमा चाहिँ अलिकति फरक छ। यसमा के फरक छ भने फर्स्ट क्वार्टाइल निकाल्दाखेरि हामीले पहिलो स्टेपमा n by 4 check गर्ने र यसपछि फेरि Q1 equal to L plus n by 4 divided by CF into H upon F, यो वाला फर्मुला युज गरेर हामीले Q1 निकाल्छौँ। अब अर्को भनेको सेकेन्ड क्वार्टाइल Q2 निकाल्नको लागि पहिलो स्टेपमा हामी 2n by 4 check गर्छौँ। यहाँनिर अघि हामीले n by 4 check गरेका थियौँ। अब Q2 2 छ नि त, Q2 दोस्रो क्वार्टाइल हो नि त, त्यही भएर अगाडिपट्टि हामीले 2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ भनेर यसरी पनि याद गर्न सक्नुहुन्छ है, सजिलो हुन्छ यसरी याद गर्ने हो। एउटा कुनै पनि माइन्डमा कुनै पनि कन्सेप्ट क्रिएट गरेर याद गर्यो भने कुराहरू याद गर्न सजिलो हुन्छ। अब 2n divided by 4 र दोस्रो स्टेपमा हामी के गर्छौँ त, Q2 equal to L plus 2 into n divided by 4 minus CF into H upon F। अब यसमा के छ भने अरू सबै कुराहरू यो सेकेन्डवाला जुन फर्मुला छ नि Q2 र Q1 निकाल्दाखेरि सबै कुराहरू सेम छ, सबै सेम छ। तर यहाँनिर पहिलो स्टेपमा हामीले जसरी यहाँनिर 2n divided by 4 छ भने चाहिँ यहाँनिर 2n divided by 4 हुने भयो। जस्तै यहाँनिर n by 4 छ भने यहाँ पनि n by 4 हुने भयो। हो, यो यतिको यहाँनिरको पार्ट मात्रै फरक छ। यो पार्ट कुन पार्ट हो त भने जुन हामीले माथि चेक गऱ्यौँ नि त n by 4 अथवा 2n by 4 भनेर चेक गऱ्यौँ, यति मात्रै फरक छ। बाँकी सबै कुराहरू दुइटैमा सेम छ है, दुइटैमा सेम कुराहरू छ। अब अर्को भनेको Q3 निकाल्ने हो, थर्ड क्वार्टाइल। अब कन्टिन्युस सिरिजभित्र थर्ड क्वार्टाइल निकाल्दाखेरि पहिलो स्टेपमा 3n by 4 check गर्छौँ। थर्ड क्वार्टाइल हो नि त, त्यही भएर अगाडि 3ले मल्टिप्लाई हुन्छ, एनलाई 3ले मल्टिप्लाई हुन्छ। त्यसपछि स्टेप 2मा यो वाला फर्मुला युज गर्छौँ, एल प्लस, अघि जसरी मैले भनेको थिएँ यहाँनिरको पार्ट मात्रै फरक हुन्छ, जति हामीले चेक गऱ्यौँ नि हो त्यति यहाँनिर राख्नुपर्ने हुन्छ। 3n by 4 राख्यौँ, minus CF into H upon F गऱ्यौँ। ल, यसरी हामीले यो थर्ड क्वार्टाइल निकाल्न पनि सिक्यौँ। र यसपछि अब हामीले बुझ्नेछौँ क्वार्टाइल डेभिएसन कसरी निकाल्ने, यसको चाहिँ फर्मुला छ यहाँनिर। पहिले चाहिँ क्वार्टाइल डेभिएसन, जसलाई चाहिँ नेपालीमा चतुर्थांशीय भिन्नता भन्छ, यो भनेको के हो भने the half value of the difference between upper quartile Q2 and lower quartile Q1 is called quartile deviation भन्छ है। अब यसले के भन्न खोजेको हो भने क्वार्टाइल डेभिएसन भनेको त्यस्तो भ्याल्यु हो जुन चाहिँ आधा भ्याल्यु हो, आधा भ्याल्यु हो। कसको आधा भ्याल्यु हो त भने अप्पर क्वार्टाइल र लोअर क्वार्टाइल बिचको जुन डिफरेन्स छ नि त्यो डिफरेन्सको आधा भ्याल्यु हो, त्यो डिफरेन्सको हाफ भ्याल्यु हो। त्यही भएर यसको फर्मुला चाहिँ के हुन्छ त क्वार्टाइल डेभिएसन, जसलाई चाहिँ हामी क्यू मात्रै भन्ने गर्छौँ, क्यू मात्रैले जनाउन सकिन्छ, अथवा यसलाई चाहिँ तपाईँले यसरी क्युडी पनि भन्न सक्नुहुन्छ है। सर्टकटमा क्वार्टाइल डेभिएसनलाई क्युडी भनेर पनि जनाउन सक्नुहुन्छ अथवा क्यू मात्रै भनेर जनाउँदा पनि हुन्छ है। अब यसको फर्मुला के भयो त Q3 minus Q1 divided by 2। जसरी हामीले माथि डेफिनेसनमा भन्यौँ नि त Q3 भनेको के हो, अप्पर क्वार्टाइल हो, Q1 भनेको लोअर क्वार्टाइल हो। अप्पर क्वार्टाइलबाट लोअर क्वार्टाइल घटाउने अनि त्यसलाई चाहिँ 2 ले डिभाइड गर्ने हो भने क्वार्टाइल डेभिएसन आउँछ है। ल, यसरी चाहिँ हामीले क्वार्टाइल डेभिएसन निकाल्यौँ। अब क्वार्टाइल डेभिएसन, अब यसपछि हामी के गर्छौँ त सिधा अब गएर क्वेसनहरू सल्भ गर्ने। इन्डिभिजुअल सिरिजभित्रको एउटा यहाँनिर क्वेसन छ, यो क्वेसन सल्भ गर्छौँ, त्यसपछि डिस्क्रिट र कन्टिन्युस क्वेसनको पनि सल्भ गर्छौँ है। अब यहाँनिर यसले के भन्छ त calculate quartile deviation from given data। अब हेर्नुहोस् है, यहाँनिर एउटा कुरा म के बताउँछु भने तपाईँहरूलाई, जसरी यहाँनिर यो क्वार्टाइल डेभिएसन भनेर दिएको छ नि, अब क्वार्टाइल डेभिएसनको फर्मुलामा Q3 र Q1 मात्रै युज भएको छ है। यसमा चाहिँ Q2 use भएकै छैन भने हामीले Q2 निकाल्नै पर्दैन, Q3 र Q1 मात्रै निकाले भइहाल्यो है। त्यहाँबाट Q3 minus Q1 गर्ने अपन 2 गरेर हामीले सिधै यो क्वार्टाइल डेभिएसन निकाल्छौँ। तर हामी बुझ्नलाई के गर्छौँ त अहिलेलाई बुझ्नलाई मैले Q1, Q2 र Q3 तिनैवटा भ्याल्युहरू चाहिँ निकालिदिन्छु है यहाँनिर। सो सुरुमा हामी के गर्छौँ त, हामीले अघि के भनेको थियो, यसमा हामीले डाटालाई अरेन्ज गर्नुपर्ने हुन्छ ascending or descending order. Ascending भनेको बढ्दो क्रममा सानोदेखि ठुलो गरेर राख्ने र डिसेन्डिङ भनेको ठुलोदेखि सानो गरेर राख्ने। अब अहिलेलाई डाटा के छ त पहिलेदेखि मिलाएर दिइएको छ है, यसमा चाहिँ हामीलाई यताउता गरेर दिएको छैन, सिधै सानोदेखि ठुलो यसरी मिलाएर राखेको छ, क्रमशः मिलाएर राखिदिएको छ। त्यही भएर यो डाटालाई मिलाउनु पर्दैन। अब हामी सिधै के गर्छौँ त क्वेसन चाहिँ सल्भ गर्छौँ है। अब यहाँनिर सल्युसन गरौँ यसको। अब यसको सल्युसन, अब सुरुमा हामी के गर्छौँ त Q1 निकाल्छौँ। Q1 equal to, अब इन्डिभिजुअल सिरिजभित्र Q1 निकाल्ने फर्मुला के थियो त value of n plus 1 divided by fourth item भनेको थियौँ है, यो फर्मुला युज गर्ने भनेको थियौँ। अब यहाँनिर भ्याल्यु अफ n भनेको कति छ, अब n भनेको हामीले काउन्ट गर्नुपर्ने हुन्छ है, यहाँनिर कतिवटा डाटा छन् त त्यो काउन्ट गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7, अब 7वटा डाटा छन् भने n भनेको कति भयो त 7 भयो। 7 plus 1 divided by 4 गर्ने, डिभाइडेड बाई फोर्थ आइटम गर्नु पर्यो। ल, अब भ्याल्यु अफ कति हुन्छ त 7 प्लस 1 8 भयो, 8लाई 4ले डिभाइड गर्ने 2 हुन्छ, यसलाई भन्ने टुथ आइटम भन्ने, दोस्रो आइटम भन्ने यसलाई। अब यसपछि के गर्नु पर्यो त, अब दोस्रो अङ्क भनेको के हो त, यहाँनिर डाटामा दोस्रो अङ्क चाहिँ Q1 हो भन्यो है। अब यताबाट काउन्ट गर्ने, पहिलो दोस्रो, पहिलो 12 छ, दोस्रोमा कुन छ 15 छ भनेपछि 15 के भयो त Q1 भयो। सो यहाँनिर Q1 कति आयो त? 15 आयो। अब यसपछि हामी Q2 निकाल्छौँ। Q2 equal to 2 into 2 into n plus 1 divided by fourth item, fourth item। ल, अगाडिपट्टि यहाँनिर भ्याल्यु अफ लेख्नुपर्ने थियो, यो चाहिँ छुट्यो है। ल, लेखिदिएँ। Value of 2 into n plus 1 divided by fourth item भन्यो। यो चाहिँ हाम्रो फर्मुला युज गर्ने। ल, अब यसपछि value of 2 into अब n भनेको 7 हो, 7 प्लस 7 प्लस 1 भनेको 1 नै भइहाल्यो, अपन 4 फर्मुलाको फोर्थ आइटम गर्ने। अब यसलाई क्यालकुलेसन गर्नु पर्यो, यसलाई क्यालकुलेसन गर्नु पर्यो। भ्याल्यु अफ अब कति हुन्छ हेर्नुहोस् है। 7 प्लस 1 गरेपछि 8 हुन्छ, त्यो 8लाई 4ले डिभाइड गरेपछि 2 हुने भयो। हो, त्यो 2लाई अब यो बाहिरको 2ले मल्टिप्लाई गर्ने, कति हुन्छ त? 4 हुन्छ। त्यही भएर फोर्थ आइटम भन्ने, यसलाई फोर्थ आइटम भन्नु पर्यो है। ल, अब कति आयो त? फोर्थ आइटम हामीले काउन्ट गर्ने, 1 2 3 4। फोर्थ नम्बरमा कुन छ त? 28 छ। भनेपछि यहाँनिर Q2 कति आयो त? 28 आयो। ल, 28 चाहिँ हाम्रो Q2 भयो। अब यसपछि हामी Q3 निकाल्न सिक्छौँ। अब Q3, ल यसपछि Q3 को लागि जाउँ है। Q3 equal to के थियो त formula? Value of 3 into 3 into n plus 1 divided by fourth item भन्यो। ल, फोर्थ आइटम भन्यो। ल, अब के गर्ने त? फर्मुलामा भ्याल्युहरू राखिदिनु पर्यो। भ्याल्यु अफ 3 इन्टु n भनेको कति हो? 7 हो। 7 प्लस 1 गर्ने, डिभाइडेड बाई 4 फर्मुलाकै भइहाल्यो, फोर्थ आइटम भन्नु पर्यो यसलाई। ल, अब भ्याल्यु अफ अब यसलाई क्यालकुलेसन गर्ने है। क्यालकुलेसन गर्दाखेरि 7 प्लस 1 गरेपछि कति हुने भयो? 8 हुने भयो। हो, अब त्यो 8लाई 4ले डिभाइड गर्नुहोस्, कति हुन्छ त? 2 हुने भयो। हो, त्यो 2लाई अब 3ले मल्टिप्लाई गर्नुहोस्, 6 हुन्छ। त्यही भएर यहाँनिर सिक्स्थ आइटम हुने भयो है, सिक्स्थ आइटम हुने भयो। अब यो कति हुन्छ त? छैटौँ नम्बरमा कुन छ त त्यो चाहिँ हेर्नु पर्यो है। 1 2 3 4 5 6, छैटौँ नम्बरमा 40 छ भनेपछि कति भयो त यो Q3 चाहिँ कति भयो त? 40 हुने भयो है। ल, Q3 चाहिँ 40 हुने भयो। अब यहाँनिर एउटा अर्को कुरा है, तपाईँहरूलाई म एउटा अर्को कुरा बताउँछु। कहिलेकाहीँ के हुन्छ भने यहाँनिर क्यालकुलेसन गर्दाखेरि मल्टिप्लाई गर्नुभयो तपाईँहरूले, अनि क्यालकुलेसन गर्दाखेरि यो आन्सरमा यो जस्तै सिक्स्थ आइटम भनेर अहिले त सिधै 6 आएको छ नि त, कहिलेकाहीँ यहाँनिर के भइदिन्छ भने यो पोइन्टमा आइदिन्छ कि। जसरी इक्जाम्पलको लागि हेर ल, मानौ यहाँनिर 6.35 आइटम आइदियो, के गर्नुहुन्छ त अब? हो, यहाँनिर अब विद्यार्थीहरूलाई गाह्रो हुन्छ नि त। हो, त्यही भएर यो म अहिले बताइदिन्छु है के गर्ने यसमा। अब यहाँनिर तपाईँहरूले के गर्ने भने सिधै पहिला हेर्ने यहाँनिर कति आइटम छ त, जस्तै 1 2 3 4 5 6, छैटौँ अङ्कमा 40 छ नि त। हो, अब यो 6.35, अब यो 6 भन्दा प्लस 0.35 बढी छ नि त, 6.35 भनेको त। हो, यो 0.35 छ नि, यो 0.35लाई मल्टिप्लाई गर्ने यसको छैटौँ र सातौँको डिफ्रेन्सले मल्टिप्लाई गर्ने। कतिको डिफ्रेन्स छ त? 40 र 45मा 5को डिफ्रेन्स छ। हो, यो 5को डिफ्रेन्सले मल्टिप्लाई गर्ने, 35लाई यो 5को डिफ्रेन्स छ यसले मल्टिप्लाई गर्ने है। कति हुन्छ त? 5 इन्टु 0.35 गर्ने, 0.35 गर्नु पर्यो, कति हुन्छ? 1.75 आयो नि त। हो, यो 1.75लाई यो अगाडिको नम्बर 40 छ नि त, छैटौँ अङ्क, हो यो 40मा जोड्नु पर्ने हुन्छ है, यो 40मा जोड्नु पर्ने हुन्छ। कति हुन्छ त? 41.75 हुन्छ नि त। हो, यो 41.75 भनेको यहाँनिर अहिले त्यति बेलाको लागि फेरि 41.75 भन्ने अङ्क चाहिँ यो Q3 हुन्थ्यो भनेर बुझ्ने है। यो कहिलेकाहीँ यसरी कन्फ्युजन हुनसक्छ, कहिलेकाहीँ इक्जाममा यसरी पनि आइदिन सक्छ। ठ्याक्क यो 6th item, 4th item, third item मात्रै आउला भन्नु जरुरी छैन, कहिलेकाहीँ यसरी पोइन्टमा पनि आइदिन सक्छ। यसरी पोइन्टमा आइदिएको बेलामा हामीले के गर्ने भन्यो त, पहिले चाहिँ यसलाई छुट्याउने है, पहिले चाहिँ यसलाई यसरी छुट्याउने। पहिले यो सिक्स्थ आइटम छ भनेपछि 6लाई अलग गर्नु पर्यो, 6लाई अलग गर्नु पर्यो, सिक्स्थ आइटमलाई प्लस त्यसपछि यो 0.35 छ नि त। हो, यो सिक्स आइटममा पहिला यो 0.35 छ, यसलाई अलग गर्ने, 0.35, यो दुईटालाई अलग गर्नु पर्यो। अब सिक्स्थ आइटम हेर्नु पर्यो। सिक्स्थ आइटम कति छ त? सिक्स्थ आइटम भनेको यहाँनिर अहिलेलाई 40 छ। 1, 2, 3, 4, 5, 6। सिक्स्थ आइटम भनेको अहिलेलाई 40 छ, त्यसैले 40 लेख्नु पर्यो। प्लस अब 0.35 छ भनेपछि यो 40 र यो 40 पछिको छैटौँ अङ्क र छैटौँ पछिको अङ्क बिचको डिफ्रेन्स कति छ त? यहाँनिर 40 र 45 बिचको डिफ्रेन्स 5 छ भनेपछि यहाँनिर 5 इन्टु, सरी, 5 इन्टु 0.35 गर्नु पर्यो। ल, अब यसलाई क्यालकुलेसन गर्ने है। 5 इन्टु 0.35 गर्नु पर्यो, कति हुन्छ? 1.75 भयो नि। हो, यो 1.75लाई फेरि 40मा जोड्नु पर्यो, यो चाहिँ 41.75 हुने भयो है। ल, यसरी त्यति बेला चाहिँ हामीले यसरी निकाल्ने, यसरी पोइन्टमा दिएको बेलामा यो अगाडिको अङ्क र पोइन्टमा दिएकोलाई अलग गर्ने र त्यसपछि जति अङ्क जति नम्बरमा यो पर्छ, जस्तै अहिले सिक्स्थ आइटममा छ भने सिक्स्थ आइटम र सिक्स्थ पछिको जुन आइटम छ त्यो दुईटा बिचको डिफरेन्स जति छ त्यसलाई चाहिँ यसले मल्टिप्लाई गरेर सिक्स्थ आइटममा जोडिदिने। ल, यसरी चाहिँ हामीले पोइन्टमा दिएको बेलामा गर्ने है। ल, अहिलेलाई हामीलाई सिधै दिएको छ त अहिलेलाई चाहिँ समस्या भएन। ल, अब के गर्ने त? हामीले क्वार्टाइल डेभिएसन निकाल्ने भनेको थियो। अब क्वार्टाइल डेभिएसन जसलाई चाहिँ हामी सर्टकटमा क्यू भन्छौँ है, क्यू इक्वल टु निकाल्ने फर्मुला के छ त? Q3 minus Q1 upon 2। अब यहाँनिर Q3 भनेको अहिलेलाई कति छ? 40 छ भने 40 लेख्नु पर्यो, माइनस क्यू भनेको कति, Q1 भनेको कति छ? 15 छ। सो यहाँनिर माइनस 15 गर्नु पर्यो अनि डिभाइडेड बाई 2 गर्नु पर्यो। अब 40बाट 15 घटाउनुहोस्, कति हुन्छ? 25 हुन्छ। 40 माइनस 15 गर्यो 25 भयो, डिभाइडेड बाई 2 गर्यो 12.5 भयो। ल, 12.5 यसको आन्सर आयो है। 12.5 भनेको क्वार्टाइल डेभिएसन भयो। ल, यसरी चाहिँ हामीले इन्डिभिजुअल सिरिजभित्र क्वार्टाइल डेभिएसन Q1, Q2 र Q3 निकाल्न सिक्यौँ। तर अघि जसरी मैले भनेको थिएँ, हामीलाई सिधै क्वार्टाइल डेभिएसन सोध्छ भने Q1, Q2 र Q3 निकाल्न भन्दैन भने त्यति बेला हामीले Q2 निकालिराख्नु पर्दैन, किनकि क्वार्टाइल डेभिएसन निकाल्दाखेरि त Q2 को युजै हुँदैन नि त। हामीले क्वार्टाइल डेभिएसनमा त सिधै के गर्ने हो त? Q3 minus Q1 upon 2 गर्ने हो। यहाँ चाहिँ Q2 को त कामै भएन नि त। हो, त्यही भएर हामीले Q2 निकालिराख्नु पर्दैन। हामीले सिधै Q1 निकाल्ने अनि Q3 निकाल्ने र त्यसपछि सिधै हामीले के गर्ने त? त्यहाँबाट यो फर्मुला युज गरेर क्वार्टाइल डेभिएसन निकालिदिनु पर्ने हुन्छ है। ल, अब यसपछि हामी डिस्क्रिट सिरिजमा जानेछौँ। डिस्क्रिट सिरिजमा हामीले कसरी चाहिँ क्वार्टाइल डेभिएसन निकाल्ने भन्ने बारेमा बुझ्नेछौँ। ल, यसपछि हामीले एउटा डिस्क्रिट सिरिजबाट क्वेसन लिएका छौँ। यसमा चाहिँ मार्क्स दिएको छ र नम्बर अफ स्टुडेन्ट दिएको छ। यो क्वेसनबाट पनि हामी Q1, Q2, Q3 र क्वार्टाइल डेभिएसन निकाल्नेछौँ है। सुरुमा चाहिँ यहाँनिर तपाईँहरूले यसरी जसरी मैले मार्क्स भनेर दिएको कुरा चाहिँ सारिदिएको छु, त्यसरी नै तपाईँहरूले पनि मार्क्स फ्रिक्वेन्सी भनेर सारिदिनु पर्यो है। र जसरी योभन्दा अघिल्लो भिडियोमा हामीले मिडियन निकाल्न सिकेका थियौँ नि त, त्यसमा पनि हामीले के गरेका थियौँ त? सिएफ निकालेको थियौँ नि। हो, यहाँ पनि हामीले सिएफ निकाल्नुपर्ने हुन्छ है। सिएफमा चेक गर्ने र त्यसको करस्पोन्डिङ भ्यालुलाई नै हामीले Q1, Q2 अथवा Q3 भन्ने हो। सो सिएफ भनेको के हो भने कुमुलेटिभ फ्रिक्वेन्सी हो। जसलाई पनि थाहा छ नि त्यसले बुझिराख्नुहोस् है। कि सिएफ भनेको कुमुलेटिभ फ्रिक्वेन्सी हो। यसमा हामी के गर्छौँ त? फ्रिक्वेन्सीलाई क्रमशः जोडेर राख्दै यहाँ लास्टमा एन निकाल्छौँ है। अब सुरुमा हामीले के गर्ने त? सुरुमा फर्स्ट फ्रिक्वेन्सी कति छ? 2 छ भनेपछि 2 जस्ताको तस्तै राख्नु पर्यो। हो, यो 2मा फेरि 8 जोड्नु पर्यो, कति हुन्छ? 10 हुन्छ। हो, यो 10मा फेरि 10 जोड्नु पर्यो, कति भयो? 20 भयो। यो 20मा फेरि 9 जोड्नु पर्यो, 29 भयो। र यो 29मा फेरि 6 जोड्नु पर्यो, 35 हुने भयो है। ल, अब एन भनेको कति आयो त? एन भनेको एन इक्वल टु 35 आयो। र अब यसपछि हामीले Q1 निकाल्छौँ। सुरुमा Q1 निकाल्ने। अब Q1 equal to discrete सिरिजभित्र formula के थियो त? Value of n plus 1 by 4, fourth item थियो नि, त्यहाँनिर ठुलोवाला एन थियो है। यो चाहिँ फर्मुला हामीले यतापट्टि चाहिँ लेखेका छौँ है। कहाँ गयो त? यहाँ चाहिँ लेखेका छौँ। यो हो फर्मुला डिस्क्रिट सिरिजभित्र निकाल्ने यसरी। तर यो चाहिँ हामीले सिएफमा चेक गर्ने हो नि त, त्यही भएर यो भ्याल्यु अफ भनेर यसरी लेखिराख्नु पर्दैन। सिधै हामी n plus 1 divided by 4 भनेर सिधै लेखिदिन्छौँ है। सो यहाँनिर n plus 1 divided by 4 भनेर सिधै लेखिदिने। ल, एन भनेको कति हो? 35 हो। 35 प्लस 1 गर्ने, डिभाइडेड बाई 4 गर्नु पर्यो। ल, कति हुन्छ? 35 प्लस 1 गर्नुहोस्, 36 हुन्छ। र 36लाई फेरि 4ले डिभाइड गरिदिनुहोस्, कति हुन्छ त यो? यो चाहिँ 9 हुन्छ है। अब 9लाई हामीले यहाँ सिएफमा चेक गर्ने। अब सिएफमा 9 छ? छैन। सिएफमा 9 कहीँ पनि छैन भने 9 भन्दा ठिक्कै ठुलो भ्याल्यु चाहिँ कुन छ त, त्यो हेर्ने। 9 भन्दा ठिक्कै ठुलो भ्याल्यु चाहिँ यहाँनिर 20, 10 छ है, सरी 10 छ। 9 भन्दा ठिक्कै ठुलो भ्याल्यु चाहिँ 10 छ हो। अब 10को यता सिधा करस्पोन्डिङ भ्याल्यु, सिधा यतापट्टि मार्क्समा 10 भएकाले यो 10 चाहिँ के हुन्छ त? हाम्रो Q1 हुन्छ है। त्यसैले यहाँनिर लेखिदिने the therefore है, therefore the CF just greater, ठ्याक्कै ठुलो भन्न खोजेको है, just greater than 9 is 10। यो सिएफमा जस्ट ग्रेटर देन 9, यो 9 भन्दा ठ्याक्कै ठुलो भ्याल्यु चाहिँ 10 छ। त्यसैले so the corresponding, CORROS, corresponding value, so the corresponding value 10, यसको ठ्याक्कै यतापट्टि करस्पोन्डिङ भ्याल्यु 10 नै के हो त? मार्क्समा दिएको 10 नै के हो त? 10 is Q1। यो 10 नै के हो त? Q1 हो भनेर हामीले लेख्यौँ है। ल, अब यसपछि हामी Q2 निकाल्छौँ। Q2 equal to के हुन्छ त? यसमा 2n हुन्छ है। बाँकी सबै कुराहरू सेम हुन्छ, तर यो n लाई चाहिँ 2 ले मल्टिप्लाई हुन्छ। त्यसैले 2 into n plus 1 divided by 4 गर्ने। ल, अब 2 इन्टु n भनेको कति छ? N भनेको 35 छ। सो त्यही भएर 35 राख्नु पर्यो। 35 plus 1 divided by 4 गर्ने। अब भित्र 9 हुन्छ है, भित्र 9 हुन्छ। यो सबै क्यालकुलेसन गरेर 35 प्लस 1 गर्नु पर्यो, 36 डिभाइड बाई 4 गरेपछि कति हुन्छ? 9 हुन्छ। 9लाई अब यो 2ले मल्टिप्लाई गर्ने, कति हुन्छ त? 18 हुन्छ है। अब यहाँ हामीले सिएफमा 18 खोज्नु पर्यो। 18 अथवा 18 भन्दा ठ्याक्कै ठुलो भ्याल्यु खोज्नु पर्यो। 18 त छैन, तर 18 भन्दा ठ्याक्कै ठुलो भ्याल्यु चाहिँ यहाँनिर 20 छ हो। त्यही भएर यो 20को सिधा यतापट्टि करस्पोन्डिङ मार्क्समा भएको भ्याल्यु 15 छ भनेपछि अहिलेलाई Q2 भनेको कति भयो त? 15 भयो है। त्यसैले यहाँनिर लेखिदिने, therefore the CF just greater than 18 is 20। So Q2 equal to कति हुने भयो त? 15 हुने भयो भनेर यसरी लेखिदिने है। अब यहाँनिर भाषा फरक हुनसक्छ। अघि अलिकति फरक तरिकाले लेखेँ, यहाँनिर अलिकति फरक तरिकाले लेखेँ। भाषा अलिकति फरक भए पनि के हुन्न है, त्यसले फरक पर्दैन। यस्तै यही लेख्नुपर्छ भन्ने हुँदैन, तपाईँहरूले मिलाएर लेख्नु होला नि त। यहाँनिर योभन्दा अलिकति ठुलो भ्याल्यु चाहिँ यो छ, त्यसैले यसको करस्पोन्डिङ भ्याल्यु चाहिँ के हो त? जस्ट ग्रेटर देन भ्याल्यु यो भएकाले यसको करस्पोन्डिङ भ्याल्यु नै Q2 हो र त्यो Q2 चाहिँ यति छ भनेर त्यसरी इङ्ग्लिसमा मजाले मिलाएर लेखिदिने। ल, यसपछि Q3 निकाल्ने बारेमा हेरौँ है। Q3 निकालौँ। Q3 equal to, यसको लागि फर्मुला के छ त? 3 into n plus 1 divided by 4 गर्नु पर्यो। र अब भित्रको सबै भ्याल्युहरू राखिदिनु पर्यो फर्मुलामा। एन भनेको 35 छ, प्लस 1 गर्ने, डिभाइडेड बाई 4 गर्नु पर्यो। ल, अब कति हुन्छ त? यो चाहिँ भित्र 35 प्लस 1 36 भयो। 36लाई 4ले डिभाइड गर्ने, 9 भयो। त्यो 9लाई 3ले मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ? 9 तिया 27 हुन्छ है। ल, 9 तिया 27 भयो भनेपछि 27 यहाँनिर आयो। र अब यो therefore the value just greater than 27 in CF is CF मा 27 भन्दा जस्ट ग्रेटर, ठ्याक्कै ठुलो भ्याल्यु चाहिँ कुन छ त्यो हेर्ने। यो चाहिँ 29 छ। पहिला त 27 नै हेर्नु पर्यो, तर 27 छैन भने त्यसपछि 27 भन्दा ठ्याक्कै ठुलो भ्याल्यु हेर्नु पर्यो कुन छ। अहिलेलाई चाहिँ 27 भन्दा ठ्याक्कै ठुलो भ्याल्यु चाहिँ 29 छ। त्यही भएर यो 29को सिधा यतापट्टि करस्पोन्डिङ भ्याल्यु 20 छ भनेपछि 20 नै के भयो त? Q3 भयो। त्यसैले सिएफ is कति छ त? 29 छ। 29। So Q3 equal to कति भयो त? Q3 equal to त्यसको करस्पोन्डिङ भ्याल्यु 20 भयो है। ल, Q3 हामीले 20 निकाल्यौँ। ल, यसरी चाहिँ तपाईँहरूले डिस्क्रिट सिरिजभित्र यो Q1, Q2 र Q3 निकाल्ने। र अब हामी क्वार्टाइल डेभिएसन निकाल्न जानेछौँ। क्वार्टाइल डेभिएसन, क्वार्टाइल डेभिएसनलाई हामी सर्टकटमा क्यू भन्छौँ। ल, क्यू भन्छौँ। इक्वल टु के छ त formula? Q3 minus Q1 upon 2 गर्नुपर्ने हुन्छ। ल, अहिलेलाई चाहिँ Q3 कति छ? 20 छ। हो, यो 20बाट Q1 घटाउने। Q1 कति छ? Q1 यहाँनिर Q1 10 छ है, 10 छ। त्यही भएर 20 माइनस 10 गर्नु पर्यो। कति भयो त? 20 minus 10 divided by 2 गर्नु पर्यो। ल, 20 माइनस 10 गरे कति हुन्छ? 10 भयो। डिभाइडेड बाई 2 गरे 5 भयो। ल, 5 चाहिँ हाम्रो क्यू भयो है। ल, क्यू भनेको 5 आयो क्वार्टाइल डेभिएसन। ल, अब चाहिँ हाम्रो लास्टमा छ कन्टिन्युस सिरिज। अब कन्टिन्युस सिरिजभित्र हामीलाई वेजेस दिएको छ र नम्बर अफ वर्कर्स भनेर यसरी एउटा क्वेसन दिएको छ है कन्टिन्युस सिरिजभित्र। र अब यबाट चाहिँ हामी Q1, Q2, Q3 र क्वार्टाइल डेभिएसन निकाल्न सिक्नेछौँ। सो यसको सल्युसन गर्नको लागि सुरुमा यहाँ पनि हामीले दिएको डाटालाई चाहिँ सारिदिनु पर्यो है। वेजेस भनेर दिएको छ, त्यो सार्यौँ। फ्रिक्वेन्सी, नम्बर अफ वर्कर्स भनेको फ्रिक्वेन्सी हो, त्यसलाई चाहिँ एफ भनेर सर्टकटमा यसरी सारिदियो है। र यसपछि यहाँनिर सिएफ भन्ने कुरा छ, यो पनि यहाँ पनि हामीलाई चाहिने हुन्छ, यहाँ पनि हामीले सिएफ निकाल्नु पर्ने हुन्छ। त्यही भएर यो चाहिँ मैले पहिले यसरी सल्भ गरेर राखिसकेँ है, तर यो चाहिँ म तपाईँहरूलाई बुझाइदिन्छु यसरी। यो 3 यहाँ जस्ताको त्यस्तै, यो 3मा फेरि 6 जोड्ने 9 भयो, अनि त्यो 9मा फेरि 10 जोड्यो 19 भयो, 19मा 12 जोडेपछि 31 भयो, 31मा 6 जोडेपछि 37 भयो र यो 37मा 3 जोडेपछि 40 भयो है। सेम तरिकाले हामीले यहाँ पनि सिएफ निकाल्यौँ। सो सुरुमा चाहिँ हामी Q1 निकाल्छौँ है, 4 4 Q1। ल, Q1 का लागि हामीले के गर्ने त? यहाँनिर सुरुमा एन बाई 4 चेक गर्नुपर्ने हुन्छ। हामीले अघि स्टेप 1मा भनेको थियौँ नि त एन बाई 4 चेक गर्ने भनेर। सो एन भनेको कति छ? 40 छ भनेपछि 40 डिभाइडेड बाई 4 भनेको अब यो फर्मुलाकै 4 भइहाल्यो। ल, अब यो 40लाई 4ले डिभाइड गर्नु पर्यो, कति हुन्छ? 10 हुन्छ है। र अब यहाँबाट हामी भ्याल्युहरू निकाल्छौँ। एल निकाल्ने, एफ निकाल्ने, सिएफ निकाल्ने र एच निकाल्ने है। यो चारवटा कुराहरू निकाल्छौँ अनि त्यो ठुलोवाला फर्मुला जो अघि हामीले पढाएको थियौँ त्यसमा चाहिँ युज गर्छौँ है। सो सुरुमा हामी यो 10लाई चाहिँ सिएफमा चेक गर्छौँ। अब यो 10 यहाँ सिएफमा छ त? छैन। त योभन्दा ठुलो भ्यालु कुन छ? ठिक्कै ठुलो भ्यालु कुन छ? 19 छ भनेपछि हो, यो 19 हामीले याद राख्ने है, यो 19 याद राख्ने। यो 19को ठिक्कै माथिको भ्यालु यो 9 छ नि, हो यो 9 भनेको यहाँनिर सिएफ हुन्छ है, 9 भनेको सिएफ हुन्छ। र यो 19को यतापट्टि क्रसपोन्डिङमा फ्रिक्वेन्सीमा भएको भ्यालु 10 छ, यो भनेको एफ हो है। त्यही भएर यहाँनिर 10 भनेको एफ लेख्नु पर्यो। र अब यसको क्रसपोन्डिङ जुन क्लास छ नि, 19को करस्पोन्डिङ क्लास 20 देखि 30 छ नि, हो यसको लोएस्ट भ्यालु यो जुन 20 छ, यो 20 भनेको एल हो। ल, एल भयो। र यसपछि एच भनेको के हो त? यो 20 देखि 30 जुन क्लास छ यसको बिचमा डिफरेन्स कति छ त? कतिको डिफरेन्स छ त्यो भनेको एच हो। अब यहाँनिर 20 देखि 30 को बिचमा 10को डिफरेन्स छ, त्यसैले यहाँनिर एच भनेको कति भयो त? 10 भयो है। ल, एच भनेको 10 भयो। अब हामी फाइनली Q1 को लागि जान्छौँ। Q1 equal to L plus अब यो एन बाई 4 छ भनेपछि यहाँनिर एन बाई 4 राख्नु पर्यो, minus CF into H divided by F गर्नु पर्यो है। अब यो फर्मुलामा हामीले दिएको सबै भ्यालुहरू चाहिँ राख्नु पर्यो। अब यहाँनिर एल भनेको कति छ? 20 छ। सो यहाँनिर सुरुमा एल भनेको 20 लेख्ने, 20 प्लस अब यो एन बाई 2 भनेको कति छ त? N by 4 भनेको कति छ त? यहाँनिर एन बाई 4 भनेको 10 छ। यो एन बाई 4 10 छ भनेपछि सिधै 10 लेख्नु पर्यो। तपाईँहरूले 40 अपन 4 गरेर त्यसरी लेख्दा पनि हुन्छ, पहिले निकालिदिएको छ भने सिधै 10 लेखिदिने। र अब सिएफ भनेको कति छ? 9 छ। सो यहाँनिर 9 लेख्नु पर्यो, 9 इन्टु एच भनेको कति छ? एच भनेको 10 छ, त्यही भएर यहाँनिर एच भनेको इन्टु 10 लेख्नु पर्यो। र अब डिभाइडेड बाई एफ गर्ने हो। एफ कति छ? एफ पनि 10 छ भनेपछि एफ पनि यहाँनिर 10 लेख्नु पर्यो। ल, अब 20 प्लस 10 माइनस 9 गर्नु पर्यो, कति हुन्छ? 1 हुन्छ। हो, त्यो 1लाई 10ले मल्टिप्लाई गर्ने कति भयो? 10 नै भयो। त्यो 10लाई फेरि 10ले डिभाइड गर्ने कति भयो? 1 नै भयो है। यो चाहिँ कसरी हुन्छ त? 10 माइनस 9 गर्ने 1 भयो, त्यो 1लाई 10ले मल्टिप्लाई गर्ने 10 भयो, डिभाइडेड बाई यो 10ले भाग गर्ने कति हुन्छ त? 20 प्लस 10 डिभाइडेड बाई 10 गरे 1 हुन्छ। त्यसैले यो कति भयो त? 20 प्लस 1 21 भयो है। Q1 चाहिँ कति आयो त? 21 आयो। ल, यसपछि अब हामीले 4 4 Q2, ल Q2 निकाल्छौँ है। अब Q2 निकाल्दाखेरि 2 भएकाले यहाँनिर Q2 भनेको सेकेन्ड क्वार्टाइल हो नि त, त्यही भएर हामीले एन 2n by 4 गर्ने। यहाँनिर एनसँग 2 पनि हुन्छ है, 2 ले मल्टिप्लाई हुन्छ एनलाई। अब यहाँनिर एन भनेको कति छ? 40 छ। त्यही भएर 40 2 इन्टु 40 गर्नु पर्यो, डिभाइडेड बाई 4 गर्नु पर्यो है। अब 2 इन्टु 40 गरेपछि 80 हुन्छ। यो 80लाई फेरि 4ले भाग गर्ने कति हुन्छ? 20 हुन्छ है। अहिलेलाई चाहिँ यो कति आयो त? 2n by 4 check गरे कति आयो? 20 आयो। अब there four भन्ने हामीले भ्याल्युहरू निकाल्नु पर्यो है। L equal to CF equal to F equal to र एच इक्वल टु, यो चारवटा कुराहरू चाहिँ निकाल्ने। अब यहाँनिर 20सँग इक्वल कुनै भ्यालु छ? छैन। अब सिएफमा 20 भन्दा ठिक्कै ठुलो भ्यालु, जस्ट ग्रेटर भ्यालु कुन छ? 31 छ। हो, यो 31लाई अब एमा ध्यान दिने, यो 31मा ध्यान दिने। अब यो 31 भन्दा ठिक्कै माथिको भ्यालु 19 छ नि, यो 19 भनेको सिएफ हो, त्यसैले सिएफ भनेको 19 लेख्यौँ। र अब यो 31को करस्पोन्डिङ फ्रिक्वेन्सीमा भएको भ्यालु 12 छ, यो 12 भनेको एफ हो, त्यसैले यहाँनिर एफमा हामीले 12 लेख्यौँ। र यसपछि यो 31को करस्पोन्डिङ वेजेसमा भएको जुन यो भ्यालु छ, 30देखि 20देखि 30देखि 40 भन्ने जुन क्लास छ, यो क्लासमा स्मलेस्ट भ्यालु कुन छ? 30 छ। यो 30 भनेको एल हो है, 30 भनेको एल हो। अब यो 30देखि 40 छ, यो दुईटा बिचमा डिफ्रेन्स कति छ? 10को छ। 40देखि 30 घटाए कति हुन्छ? 10 हुन्छ। त्यो डिफ्रेन्स कति? 10को डिफ्रेन्स। त्यो 10 भनेको के हो त? एच हो है। ल, अब यो फर्मुला यहाँनिर हामीले युज गर्ने, Q2 निकाल्ने फर्मुला युज गर्ने। अब Q2 निकाल्ने फर्मुला के हो त? एल प्लस, अघि हामीले के भनेको थियौँ? एन बाई 4 छ भनेको थियौँ यहाँ भएर। त्यही भएर अहिले चाहिँ के छ त? 2n by 4 भएकाले यहाँ पनि 2n divided by 4 हुन्छ, minus CF into H upon F। बाँकी सबै कुरा सेम नै हुन्छ है, बाँकी सबै कुराहरू यहाँनिर सेम हुने भयो। अब एल भनेको कति छ? 30 छ भनेपछि 30 लेख्नु पर्यो। 30 plus 2n by 4 गरेर हामीले 20 निकालेका थियौँ, 20 लेख्यौँ, माइनस सिएफ भनेको 19 छ, 19 लेख्नु पर्यो, इन्टु एच भनेको कति छ त? इन्टु एच भनेको 10 छ र एफ भनेको कति छ? 12 छ भने 12ले डिभाइड गर्ने। ल, अब 30 प्लस 20 माइनस 19 गर्नु पर्यो, कति हुन्छ? 1 हुन्छ। हो, त्यो 1लाई 10ले मल्टिप्लाई गर्ने, 10 नै भयो है, 10 नै भयो। अनि डिभाइडेड बाई 12 गर्ने। ल, यसलाई अब क्यालकुलेसन गर्ने। 30 प्लस 10 डिभाइडेड बाई 12 गर्ने, कति हुन्छ? 10 डिभाइडेड बाई 12 गर्नु पर्यो, कति भयो त? 0.833 भयो है। ल, 0.883 मात्रै लेखौँ। ल, 0.83 हो। अब यसलाई 30मा जोड्नु पर्यो, 30.83 भयो है। ल, 30.83 भयो। यो चाहिँ हाम्रो Q2 आयो। ल, अब यसपछि हामी Q3 निकाल्न सिक्नेछौँ। अब Q3 निकाल्न जानेछौँ है। फर Q3 गर्ने, फर Q3। अब यसका लागि हामीले Q3 भएपछि 3n divided by 4 check गर्नु पर्यो। 3 इन्टु एन भनेको 40 छ, 40 अपन 4ले डिभाइड गर्ने। अब 3 इन्टु 3 इन्टु कति भयो? 3 इन्टु 40 गरेपछि 120 हुन्छ है। अब त्यो 120लाई हामीले 4ले डिभाइड गर्ने, 120लाई 4ले डिभाइड गर्ने, कति हुन्छ? यो चाहिँ 30 हुन्छ है। ल, यो चाहिँ 30 हुने भयो। अब there four L, CF, F अनि एच, यो चारवटा कुराहरू हामीले निकाल्ने। अब यो 30लाई हामीले सिएफमा हेर्नु पर्यो। 30लाई सिएफमा हेर्ने, 30 छ? छैन। 30 भन्दा जस्ट ग्रेटर भ्याल्यु कुन छ त यहाँनिर? 30 भन्दा जस्ट ग्रेटर भ्याल्यु यहाँनिर छ 31 नै छ है। यहाँ पनि 31 नै छ, 30 भन्दा जस्ट ग्रेटर भ्याल्यु। यसै क्लासमा पर्यो, त्यो पनि यसै 30देखि 40को बिचमा नै पर्यो है। त्यही भएर यहाँनिर 31 भन्दा ठिक्कै माथिको भ्याल्यु कति छ? 19 छ। त्यसैले 19 भनेको के हो त? सिएफ हो। सो यहाँनिर 19 भनेको सिएफ भनेर लेख्नु पर्यो। ल, अब यो 31को करस्पोन्डिङ भ्याल्यु कुन छ? 12 छ भनेपछि एफ भनेको कति भयो? एफ भनेको 12 भयो है। यो चाहिँ यसले फरक पर्दैन है। जसरी अघि हामीले Q2मा यहाँनिर 31 परेको थियो नि त, त्यसरी अहिले Q3मा पनि यो 31 नै सिएफमा परेको छ भने यस्तो हुनसक्छ है। एउटै क्लासमा दुइटै भ्याल्युहरू पर्न सक्छन्, त्यसमा चाहिँ कन्फ्युजन नहुने। ल, अब यसको यतापट्टि करस्पोन्डिङ भ्याल्युमा हेर्ने, 30देखि 40 छ, यो क्लासको स्मलेस्ट भ्याल्यु 30 छ, त्यसैले यहाँनिर 30 भनेको के भयो त? एल भयो है, लोएस्ट भ्याल्यु 30। र अब 30देखि 40को बिचमा 10को डिफ्रेन्स, त्यसैले यहाँनिर एच भनेको 10 भयो है। ल, अब हामीले Q3 निकाल्ने। Q3 equal to formula के हो त? एल प्लस, अब अहिलेलाई 3n by 4 छ, त्यही भएर यहाँनिर पनि 3n divided by 4 हुने भयो, माइनस CF into H गर्नु पर्यो र डिभाइडेड बाई F गर्नु पर्यो। ल, लोएस्ट भ्यालु L भनेको कति छ? 30 छ। 30 प्लस 3n by 4 गर्ने। अब 3n by 4 भनेको कति छ त भ्यालु? 30 छ। हो, यो 30 भयो। माइनस CF भनेको कति छ? 19 छ, 19 भयो। इन्टु H भनेको कति छ? 10 छ। इन्टु H भनेको 10 छ र F भनेको 12, F भनेको 12 छ है। ल, अब यसलाई चाहिँ क्यालकुलेसन गरौँ। 30 प्लस यो 30 माइनस 19 गर्नु पर्यो, कति हुन्छ? 11 हुने भयो। यो 11लाई फेरि 10ले मल्टिप्लाई गर्नु पर्यो अनि तल चाहिँ डिभाइडमा 12 छ भने 12ले भाग गर्नु पर्यो है। ल, अब 30 प्लस 11 इन्टु 10 गरे कति हुन्छ? 110 हुन्छ। हो, यो 110लाई डिभाइडेड बाई 12 गर्नु पर्यो, कति हुन्छ? 9.16 छ भने यसलाई चाहिँ 17 लेख्दा हुन्छ है। 16667 छ भने 16 लेख 17 लेख्दा हुन्छ है, 167। यसलाई चाहिँ 9.17 लेखौँ। ल, अब 30 प्लस 9.17 गरे कति हुन्छ? 39.17 हुने भयो है। ल, यो चाहिँ हाम्रो Q3 पनि आयो। ल, अब के गर्ने त यसमा? अब हामीले क्वार्टाइल डेभिएसन निकाल्ने, क्वार्टाइल डेभिएसन निकाल्ने। अब क्वार्टाइल डेभिएसन सर्टकटमा यसलाई चाहिँ क्यू भन्छ। इक्वल टु यसको फर्मुला के हो त? Q3 minus Q1 divided by 2 गर्नु पर्यो। ल, अब यसमा Q3 भनेको 39.17 छ, 39.17 छ, माइनस Q1 भनेको हामीले कति निकालेको थियौँ? 21 निकालेको थियौँ। ल, यसमा चाहिँ Q1 भनेको कति भयो? 21 भयो। अब डिभाइडेड बाई 2 गर्ने, डिभाइडेड बाई 2 गर्ने। अब यो कति हुन्छ त? यसलाई चाहिँ क्यालकुलेसन गरौँ है। 39.17 माइनस 21 गर्नु पर्यो, 18.17 हुन्छ। डिभाइडेड बाई 2 गर्नु पर्यो, कति हुन्छ यो? 9.085 हुन्छ है। ल, क्यू अथवा यसलाई चाहिँ क्वार्टाइल डेभिएसन भनौँ, कति भयो? 9.085 भयो है। क्वार्टाइल डेभिएसन यति आयो। ल, यसरी चाहिँ हामीले कन्टिन्युस सिरिजभित्र पनि क्वार्टाइल डेभिएसन निकाल्न सिक्यौँ है। यसरी चाहिँ हामीले आजको यस भिडियोमा क्वार्टाइल डेभिएसनको बारेमा बुझ्यौँ। र अब लास्टमा के भन्न चाहन्छु भने यदि तपाईँहरूको मनमा केही पनि डाउटहरू छ, यहाँ केही पनि कुरा नबुझिएको जस्तो लाग्छ भने जस्ट तल कमेन्ट गर्नु होला, मैले तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु है। ल, आजको लागि यति नै। र हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नु भएको छ भने यस्तै हेल्पफुल स्टडी रिलेटेड भिडियोजको लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।